संरक्षण तथा विकास समितिको संयोजक पनि हुनुहुन्छ र माङ्सेबुङ गाउँपालिकाको उपाध्यक्षज्यू पनि हुनुहुन्छ सुनिता सुब्बाज्यू। यो कार्यक्रमको प्रमुख अतिथि र उहाँ माङ्सेबुङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ श्रद्धेय टिकेन्द्र इदिङ्गोज्यू। यो कार्यक्रममा पाल्नुहुने माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यू, त्यसै गरेर वार्ड नम्बर 3 का वडा अध्यक्ष मैतराज राईज्यू र अन्य वडाका वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू हुनुभए, सदस्यज्यूहरू त हुनुहुन्छ, मैले वडा अध्यक्ष चाहिँ उहाँहरूको मात्रै मलाई यहाँ मैले थाहा गरेको छु। माङ्गेना सेवा समितिको अध्यक्षज्यू हुनुहुन्छ। त्यसै गरेर यो माङ्सेबुङ हाम्रो श्रद्धेय गुरुकै नामबाट स्थापित बहुमुखी क्याम्पसका प्रस्तावित क्याम्पसका क्याम्पस चिफज्यू। यो कार्यक्रममा पाल्नुहुने किराँत धर्म समाजसेवी विभिन्न क्षेत्रमा अहोरात खट्नुहुने हाम्रा श्रद्धेय व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, हाम्रो यो कार्यक्रम सञ्चालकज्यू हुनुहुन्छ। सबैलाई म सामूहिक रूपमा आदरपूर्वक म सम्बोधन गर्न चाहन्छु। सबैभन्दा पहिला यो भाषा गैर राजनीतिक विषय हो भनेर हामी भन्दै आउँछौँ। किन भन्दाखेरि भाषाले एक नेपालीले र अर्को नेपालीलाई जोड्ने काम गर्छ। भाषालाई जति हामीभन्दा टाढा राख्यो नेपाली नेपाली बीचको सम्बन्ध झन बिग्रेर जान्छ। सिङ्गो देश भनेको नै त्यहाँका जनता हुन्, उनीहरूको जनताको आत्मा भनेको नै उसको भाषा र संस्कृति हो। त्यसैले भाषा र संस्कृतिको जति सम्मान राज्यले गर्छ ती जनताहरू त्यो देशप्रति त्यति नै नजिक बन्छन् र पार्ट अफ नेसन, एउटा सेन्स अफ ओनरसिप, म पनि यो देशको नागरिक रहेछु किनभने मलाई मेरो देशले चिनेको छ, सम्बोधन गरेको छ, बुझेको छ भनेर बुझ्छ। यही एउटा पवित्र एउटा आत्माको कारणले नै हाम्रो देशमा अहिले गणतन्त्र स्थापना भएको छ, सङ्घीय संरचनामा देश गइसकेको छ र अहिले माङ्सेबुङ गाउँपालिका हाम्रो देशको एउटा धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, सबै दृष्टिकोणले एउटा आँखाको तारो बनेको छ, एउटा मुटुको स्पन्दन बनेको छ। किन भन्दा यहाँ सबै खालका मानिसहरू आउने गर्छौँ। यहाँ देशको राष्ट्रपतिदेखि, प्रधानमन्त्रीदेखि, मन्त्रीहरूदेखि, श्रद्धेय पार्टीका नेतागणहरूदेखि, बुद्धिजीवी अनुसन्धानकर्ताहरूदेखि, धार्मिक क्षेत्रमा लाग्नुहुने एउटा आदरणीय व्यक्तित्वहरूदेखि, जोगी सन्त महन्तहरूदेखि सबै खालको व्यक्तित्वहरू यहाँ आउने गर्दछौँ। र यो देशमा यस्तो खालको पवित्र स्थान हामीलाई आवश्यक छ र यसको संरक्षण गर्नुपर्छ। किन भन्दाखेरि किराँत धर्मावलम्बीहरूको एउटा धर्म, एउटा केन्द्र के त, आफ्नो पवित्र भूमि के त, त्यो आवश्यक छ। यो हाम्रा 16औं राष्ट्रविभूति महागुरु फाल्गुनन्द र वर्तमान हाम्रा गुरु गुरुआमा र यो धर्मसँग जोडिएर रात दिन लाग्नुहुने हाम्रा श्रद्धेय व्यक्तित्वहरूको ठुलो महिमा हामीले गाउनुपर्छ, किनभने उहाँहरूबाट यो सञ्चालित छ, संरक्षित छ, विकसित छ। अब यही पृष्ठभूमिमा यो लिम्बू भाषाको पाठ्यक्रम निर्माण गर्न एउटा यो चाहिँ साधारण शिक्षातर्फ अनि मुन्दुम निछाम अर्थात् मुन्धुमी पाठ्यक्रम निर्माण गर्न यो लायक ठाउँ हो, योग्य ठाउँ हो, उपयुक्त ठाउँ हो। किन भन्दाखेरि साधारणतर्फको शिक्षा पामथरमा अत्यन्तै बढी छ, तर फेरि मुन्धुम निछाम भनेको एउटा किराँत धर्मको बोल्नुपर्दा यो माङ्सेबुङ नै हो। त्यसै गर्दाखेरि यो माङ्सेबुङमा आएर पाठ्यक्रमको सन्दर्भमा आफूले काम गर्नु पाउँदा मलाई धेरै खुसी लागेको छ। सायद माङले मलाई रक्षा गरेको हुनुपर्छ र यो अवसर दिएको हुनुपर्छ। किन भन्दाखेरि अरू धेरै कामहरू गरियो, तर यहाँ आएर यो काम गर्दा मलाई अलिक बेग्लै खालको मलाई स्फूर्ति हुन्छ, बेग्लै खालको मलाई जागरण हुन्छ, बेग्लै खालको आनन्द हुन्छ। मैले यहाँ आइरहँदा मैले धेरै ठाउँको प्रोग्रामहरू पोस्टपोन गरेर आइरहेछु। मलाई यहाँको खबर आएपछि लु हुन्छ भइहाल्छ। हाम्रो अहिलेको कार्यक्रमको अध्यक्ष सुनिता सुब्बा, उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँले खबर गर्नुभयो, हुन्छ तपाईँहरूले त्यस्तो कार्यक्रम गर्नुभयो भने म आउन तयार छु, सधैँ म तयार छु, मैले उहाँलाई भने। यो कुरा गरिरहँदाखेरि मलाई केही समय अगाडि फेरि माङ्सेबुङमा आएर हाम्रो वडा नम्बर 5 का हाम्रो वडा अध्यक्ष हुनुहुन्छ नरेन्द्र कुमार राई, अब उहाँको ठुलो बलिदान छ जस्तो लाग्छ। उहाँ आफू राई भएर पनि लिम्बू भाषालाई सरकारी कामकाजी भाषाको रूपमा चाहिँ सबैभन्दा पहिला अगाडि सार्नुभयो। यो काममा हाम्रो अध्यक्ष उपाध्यक्षहरूको अनि हाम्रो माङ्गेना सेवा लगायतका हाम्रो किराँत धर्मावलम्बीहरूको कम योगदान छैन, तर पनि के भन्दाखेरि उहाँले यसलाई पक्कै पनि अगाडि सार्नुभयो र यो ऐतिहासिक काम बन्यो। मानिसले धेरै पुल बनाएर, धेरै घर बनाएर, धेरै अस्पताल बनाएर, धेरै सडक खनेर विकास अवश्य हुन्छ, तर त्यो देशको नौलो काम होइन। देशले नौलो कामको जहिले माग गरिरहेको हुन्छ। त्यही सन्दर्भमा अहिले यो के अरे यो मुन्धुम निछाम बन्ने क्रम छ, यो निसन्देह नयाँ र देशको लागि नौलो ऊर्जा बन्नेछ। यो यहाँ निर्माण भएको यो चिजले देशलाई मात्रै होइन, विश्वमा अनुसन्धानकर्तालाई यसले बाटो उघार्नेछ र औपचारिक शिक्षामा यसरी यसले सुगम एउटा पथ खोल्नेछ। यही सन्दर्भको वरिपरि मैले धेरै बोल्नु पर्दैन, किनभने अर्कोचोटि हामी पाठ्यक्रमकै विषयमा हामी छलफल अगाडि सार्छौँ। मेरो विचारमा अहिले यो पहिलो चरणमा हाम्रो अध्यक्ष र उपाध्यक्षले अहिले कार्यक्रमका अध्यक्ष र हाम्रो प्रमुख अतिथिज्यूले केही बोलेर हामी दोस्रो सेसनमा जान्छौँ कि के छौँ, हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई त्यो थाहा छ। त त्यतिखेर हाम्रो धेरै समय खर्च हुनेछ, हामी त्यतिखेर त्यहाँ जान्छौँ। अब सबैभन्दा ठुलो कुरा यो पाठ्यक्रम बनाएर नहुँदो रहेछ, पाठ्यपुस्तक बनाएर नहुँदो रहेछ। मैले अहिले सम्बन्धमा लगभग 15-20 वर्ष होला म यो क्षेत्रमा लागेर पनि काम गरेको, पाठ्यक्रम पाठ्यपुस्तक निर्माणको क्षेत्रमा लागेर काम गरेको। यो पाठ्यक्रम निर्माण गर्ने क्रममा म हाम्रो आङबुहाङ अबोध अविरल सर अहिले अगाडि हुनुहुन्छ, उहाँलाई म सम्झिन्छु। पाँच थरमा के अरे लिम्बू भाषाको याक्थुङ पान्दाङ के अरे मातृभाषामा आधारित पाठ्यक्रम बनाइयो 6-8 को, त्यो सन्दर्भमा उहाँहरूको आन्दोलन हामीले मिलेर गरेको काम म अहिले पनि सम्झिन्छु। अहिले त्यसले देशमा एउटा नयाँ खालको ऊर्जा ल्याएको छ। हाम्रो देश नेपालमा नेपाली भाषा बाहेक औपचारिक शिक्षामा सबैभन्दा अगाडि गएको भनेको भाषा लिम्बू भाषा नै हो। त्यसलाई अहिले आएर भाषा आयोगले राम्रो गरी चिनेको छ र नेपालको प्रदेशमा सामाजिक विकास मन्त्रालय लगायत केन्द्रीय स्तरका सङ्घीय स्तरका मन्त्रालयहरूले पाँच थरलाई राम्रो गरी चिनेको छ र लिम्बू भाषा र लिम्बू भाषीहरूलाई राम्रो गरी बुझेको छ र अहिले देशको सम्पूर्ण तागत लिम्बू भाषा र संस्कृतिमा खर्चाउन राज्य तयारी भएको अवस्थामा लगभग लगभग अब मानसिक तयारी अवस्था भएको मैले बुझेको छु। त्यसो भएकोले गर्दा यी सबै कामहरू एकैचोटि आएनन्। यी सबै कामहरूको आधारभूमि जग भनेको हजुरहरू नै हो। हामी त आएर गर भन्दा गर्ने मात्रै हो, तर हाम्रो एउटा काम चाहिँ के हो भन्दाखेरि हामी करै चाहिँ रहन्छौँ। हामी भन्छौँ अहिलेका हाम्रा श्रद्धेय व्यक्तित्वहरू, पार्टी पोलिटिक्समा लाग्ने आदरणीय व्यक्तित्वहरू, पार्टीका महान मान्छेहरूलाई गाली गरेर हुँदैन, किनभने हामीले उहाँलाई अनुरोध गर्नुपर्छ, उहाँलाई सम्झाउनुपर्छ, उहाँलाई बुझाउनुपर्छ, किनभने देशको परिवर्तन उहाँहरूबाट मात्रै सम्भव छ। हामी त के भन्दा त्यसको कारिन्दा मात्रै हो। राज्यले यो आएर गर भन्दा हामी गर्छौँ, त्यो गर्नु हाम्रो कर्तव्य हो। त्यसो भएकोले गर्दा उहाँलाई गाली गरेर भन्दा पनि उहाँलाई आफ्नो कुरा राम्रो गरी राखेर उहाँलाई बुझाएर नै काम गर्नुपर्ने हो। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि एक नेपाली र अर्को नेपाली बिचको राष्ट्रियता कसरी वृद्धि हुन्छ म सधैँ भन्ने गर्छु। एउटा के अरे देशमा एउटा मात्रै भाषा हुँदा, एउटा देशमा एउटै मात्रै संस्कृति हुँदा वा त्यो संस्कृतिमा आधारित कुनै पनि संस्कारहरू हुँदा त्यो देशको नेपालीहरू सुखी भए भनेर कसैले भन्यो भने सायद त्यो भयङ्कर ठुलो भुल हुनेछ। हाम्रो देशमा 123वटा भाषा गनिएको पनि वास्तविक भाषा भनेको 91 र 92 त्यस्तै हाराहारी मात्रै छन्। किनभने हाम्रो देशमा राष्ट्रिय तथ्याङ्क के अरे राष्ट्रिय जनगणना CBS report तयार गरिँदाखेरि भाषा र भाषिका के हो छुट्याउन नसक्ने मान्छेहरूलाई तथ्याङ्कमा अगाडि सारिन्छ। मैले यसचोटिदेखि स्पष्ट रूपमा भन्ने आफ्नो कुरालाई अगाडि सारिआएको छु। अब भाषा आयोगलाई मैले यो कुरामा स्पष्ट पार्दैछु। अब CBS report तयार गर्ने सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सलाई पनि हामी आफ्नो कुरा अगाडि सार्नेवाला छौँ कि कम्तीमा एउटा जिल्लामा भाषासँग सम्बन्धित भाषा विज्ञलाई नेपाल सरकारले नियुक्त गर्दा हुन्छ नि त, कम्तीमा जनगणना अवधिभरि। जस्तो पाँच थरमा हामी भाषा क्षेत्रमा काम गर्ने मान्छेलाई, म त जस्तो नेपाल सरकारको तलब खाएर काम गर्ने म त शिक्षक हो, त्यसैले आएर त एउटा यो काम गर्न त भनेर राज्यले अरायो भने मैले आएर काम गर्नुपर्ने हुन्छ। त्यसो त राज्यलाई आर्थिक व्ययभार पनि भएन कि, किनभने राज्यले मलाई तलब खुवाएकै छ आखिरी हो, यो त्यही तलब खाइरहेको छ, यो काम पनि गर राज्यले भन्यो भने ठिकै छ, मैले मान्नुपर्छ र गर्नुपर्छ, सजिलो छ नि। यसको निमित्त राज्यले थोरै विवेक पुर्यायो भने भाषा र भाषिकाको बिचको विभेदता हुन्थ्यो। अहिले नेपाली भाषाहरू पनि भाषिकाको रूपमा कैयौँ कैयौँ भाषिकाहरू अहिले आएर के अरे जनगणना 2068मा भाषा भएका छन्। उदाहरणको लागि डोट्याली भाषाको उदाहरण लिउँ। यसरी नेपाली भाषाको भाषिका पनि भाषा हुनु भनेको राम्रो कुरा होइन। यसले भाषाको सङ्ख्या बढाएको मात्रै छ, तर यथार्थमा भाषाको सङ्ख्या त्यस्तो होइन भने फेरि थारू के अरे यो राणा थारू भाषालाई फेरि जनगणना 2068 ले छुटायो। त्यसो भएकोले गर्दाखेरि भाषा र भाषिका सम्बन्ध नछुट्याउनु दुःखद कुरा हो। तर पनि हाम्रो देशको CBS report हामी सबैले मान्नुपर्छ। यो फेरि CBS report सबै कमजोरी मात्रै होइन, धेरै राम्रो हो, आधार हो। तर के भन्दाखेरि त्यसमा शुद्धताको मात्रा केही बढाउन सकिन्थ्यो, राज्यले थोरै कोसिस गरेको भए भन्ने मात्रै हो। तर त्यसमा पनि हामीले गुनासो गर्नु हुँदैन। आगामी समयमा त्यही कुरालाई आधार मानेर त्यसबाट पाठ सिक्दै यो के अरे केन्द्रीय तथ्याङ्क विभागले अब जुन जनगणना अब भइरहेको छ, हामीले आफ्नो धर्ममा के लेख्ने, आफ्नो जातमा के लेख्ने, आफ्नो थर के लेख्ने, अब हाम्रो सबैको नेपाली त नेपाली भइहाल्यौँ। यो कुराहरूमा सरसल्लाह गर्ने दिन आइसकेको छ। हामीले विभाजित भएर हामी कहाँ पुग्छौँ? हामी धर्मको नाममा विभाजित हुन खोज्यौँ भने हामी कहाँ पुग्छौँ? के बुझेर हामी विभाजन तर्फ हामी अगाडि बढ्छौँ? यो कुरा निकै महत्त्वपूर्ण कुरा हो, यो ख्याल ख्यालको कुरा होइन। हाम्रो सङ्ख्या त्यसै पनि थोरै छ, त्यही माथि हामी विवादित भएर विभाजित भएर गयौँ भने हामी के हुन्छौँ भन्ने मेरो मेजर कन्सर्न हो, मेरो एकदम चिन्तनको विषय त्यो हो। त्यसैले कसैले केही कुरा गरे भने कसैले केही भने पनि वास्तवमा हामीले सहनुपर्छ र उहाँहरूप्रति आत्मसम्मान प्रकट गर्दै सबैभन्दा पहिला म नेपाली हो क्यारे, त्यसैले नेपाली नेपाली बीचको मेरो सम्बन्ध सधैँ शिरमा हुन्छ। त्यसपछि मेरो जाति हो क्यारे, मेरो भाषा हो क्यारे, मेरो संस्कृति हो क्यारे, मेरो भूमि हो क्यारे, यो कुरामा हामी चुक्नु हुँदैन भन्ने कुरा म आफ्नो विचार राख्ने मान्छे। तर राज्यले ती कुराहरूलाई ससम्मान प्रकट गर्यो भने मात्रै देशमा शान्ति, विकास, प्रगति द्रुत गतिले अगाडि बढ्छ। मैले अघि भनेको कुरा एकपटक म दोहोऱ्याउँछु। म यो भाषा र संस्कृतिको क्षेत्रमा काम गर्ने भएकोले देशको जनतालाई खुसी पार्नु छ भने यो देशका विभिन्न जातिहरूको भाषा र संस्कृतिलाई अगाडि सार्नुपर्छ। किनभने यसमा त पैसै लाग्दैन। अब मेरो छोराछोरीले कक्षा 1 देखि 10 सम्म नेपाल सरकारले निःशुल्क पढाइदिएकै छ नि, शुल्क लिएन, पाठ्यपुस्तक निःशुल्क दिएको छ। त त्यसो भए अब भाषा मात्रै त नेपाली सट्टामा लिम्बू लाउँदा भयो नि। त्यसमा पनि मुख्य मुख्य विषय जस्तो गणितहरू भयो, अङ्ग्रेजीहरू भयो, विज्ञानहरू त्यो छँदैछ, तर उसको एउटा भाषा लगाइदियो भने त भयो नि, के खर्च भयो? खर्चै छैन। अब त्यो भाषाको लागि त म जस्तो पाठ्यक्रम विकास केन्द्रमा छु, पाठ्यक्रम विकास केन्द्रमा भएपछि त पाठ्यक्रम र पाठ्यपुस्तक बनाउन नेपाल सरकार लगाउँदा भइगयो नि त, मलाई छुट्टै पैसा दिनु पर्दैन। आखिरी म सरकारको एउटा तलबीमा काम गर्ने मान्छे नै हो क्यारे। राज्यले यसरी बुझ्दै लग्यो भने देशमा सबै नेपालीहरूले अर्को नेपाललाई सम्मान गर्ने दिन अवश्य आउनेछ। भाषाको विकास भयो भने, सांस्कृतिक विकास गर्यो भने कसैले ईर्ष्या गर्नु हुँदैन, झन् हामी दह्रो भयौँ भन्ने ठान्नुपर्छ। अब यहाँनिर यो माङसेबुङ गाउँपालिकामा लिम्बू भाषालाई यसरी अगाडि सारिनुको कारण अघि तपाईँले पनि भन्नुभयो, क्रमशः अरूहरूको के अरे जस्तो राईहरू पनि आउनुहुन्छ, यहाँनिर अरू जातिहरू पनि हुनुहुन्छ। अब फेरि पाठ्यक्रम बनाउँदाखेरि विद्यार्थी हुनु पर्यो, त्यो भाषा पढ्ने विद्यार्थी हुनु पर्यो, त्यो भाषाको लिपि हुनु पर्यो। लिपि नहुँदाखेरि फेरि कुन लिपि प्रयोग गर्ने त्यो पनि तयार गर्न सक्छौँ हामी, देवनागरी लिपि पनि प्रयोग गर्न पनि नसक्ने होइनौँ। तर पनि अघि हाम्रो यहाँ वडा अध्यक्ष, वडा नम्बर 5 को वडा अध्यक्षज्यूसँग हाम्रो अरू कुरा पनि भयो। जस्तो हाम्रो देशमा ठुल्ठुला एउटा राई व्यक्तित्वहरू हुनुहुन्छ, अनुसन्धान भाषा खोजी गर्ने, उहाँसँग हाम्रो अनौपचारिक कुरा पनि हुन्छ। त्यतिखेर राई भाषा र राई भाषामा चाहिँ अहिले जस्तो यो किराँत श्रीजङ्गा लिपि वा किराँत लिपिमा के चाहिँ टिप्दैन भन्दा यो रेट्रोफ्लेक्स साउन्डहरू नि, यो जिब्रोको टुप्पोले माथि हार्ड प्यालेटमा टक टक छुने खालको आवाजहरू जस्तो ट, ठ, ड, ढ हो, यति मात्रै। तर त्यसको लागि पनि दुईटा उपायहरू छन् भनेर मैले उहाँलाई पनि भने, उहाँ आफैले पनि त्यो कुरालाई के अरे धेरै ध्यान गर्नुभएको रहेछ। जस्तो टको सब्सटिच्युट साउन्ड त हुन्छ, ठको थ हुन्छ, ढको ध हुन्छ, ट ठ, अब टको त भो, ठको थ भो, अनि डको द भो, अनि ढको ध भो। त्यसो गर्दाखेरि मूल मौलिक एउटा अर्थमा के परिवर्तन आउँछ भन्दा याखा भाषाको त त्यति धेरै परिवर्तन नआउँदो रहेछ, त्यसको त त्यो भोक्याबुलरी नै कम रहेछ। मेरो विचारमा राई भाषामा पनि के अरे अर्थमा परिवर्तन आउने छैन, आइहाल्यो भने त्यसलाई फेरि के अरे यो सिनोनिमस टर्म्स अर्थात् पर्यायवाची शब्दमा त्यसलाई राखिदिने हो। त्यो त जुनसुकै विश्वको भाषामा हुन्छ नि। अङ्ग्रेजी भाषामा इस्युको शब्दको अर्थ कतिवटा छ कतिवटा छ, त्यसो भनेर अङ्ग्रेजी भाषा बेग्ला बेग्लै हुने हो र होइन नि। त्यो त राईहरू हाम्रो के अरे परम मित्र हाम्रो बन्धु राईहरूको उहाँहरूकै निर्णय हो।
उहाँहरूकै हक हो, अधिकार हो। यो एउटै हो कि होइन, यसलाई सब्सिट्युट साउन्डमा बदल्न सकिन्छ कि सकिँदैन, निर्णय गर्ने हक उहाँहरूकै मात्रै हो। हामीले त शुभचिन्तकको हैसियतले यसो पनि गर्न सकिन्छ भनेर सल्लाह सुझाव दिने मात्रै हो हामी शुभचिन्तकको हैसियतले, तर सम्पूर्ण हक उहाँहरूमै छ। यसलाई मान्दैनौँ भन्ने हक पनि उहाँहरूकैमा छ। टठ डढ बेगर हाम्रो के अरे इतिहास संस्कृति मेटिन्छ भन्नुभयो भने अब उहाँहरूकै कुरा भयो, होइन त्यसको सब्सिट्युट साउन्ड मिलाउन सकिन्छ र एउटै बनाउन सकिन्छ, त्यो हक पनि उहाँहरूकै छ। हामी त के भने भाषा विज्ञानले यसो भन्छ, प्रायोगिक विज्ञानले यसो भन्छ र अर्थ विज्ञानले यसो भन्छ भनेर हामीले त उहाँहरूलाई के अरे शुभचिन्तन प्रकट गर्छौँ। उहाँहरूले हामीलाई हायर गरेर यो के हो भनेर सोध्नु भने हामी जवाफ दिन्छौँ। अब हामी त त्यति मात्रै हो। त्यसो भएकोले गर्दाखेरि हाम्रो देशमा चाहिँ राई भाषाको राई जातिहरूको सङ्ख्या ठुलो, तर के अरे भाषा चाहिँ खण्ड खण्ड भएकोले, अलग अलग भएकोले गर्दा उहाँहरूको भाषिक सङ्ख्या चाहिँ साह्रै थोरै छ। त्यही कुरालाई मुख्य ध्यान गरेर मैले चाहिँ भाषा आयोगमा प्रदेश नम्बर 1 मा क्लस्टरिङ मेथड भनेर मैले एउटा विधि अपनाएको छु। त्यसमा के हुन्छ भन्दाखेरि सङ्घीय स्तरमा समेट्न नसकिएकाहरू प्रादेशिक स्तरमा आउनेछन्, प्रादेशिक स्तरमा पनि समेट्न नसकिएकाहरू पालिका स्तरमा, जिल्ला स्तरमा आउनेछन्, जिल्ला स्तरमा पनि नसमेटिएकाहरू पालिका स्तरमा आउनेछन्, पालिका स्तरमा पनि नसमेटेकाहरू चाहिँ वडा स्तरमा आउनेछन्, वडा स्तरमा पनि नसमेटेकाहरू चाहिँ विद्यालय सेवा क्षेत्रमा समेटिन्छन्। त्यसो गर्दाखेरि त कुसुन्डाको भाषा पनि संरक्षित हुने रहेछ। यो कुरामा भाषा आयोगको अध्यक्ष डाक्टर लवदेव अवस्थी उहाँले पनि यो धेरै राम्रो विधि रहेछ भन्नुभयो। मेरो विचारमा यो विधिलाई फेरि पनि अगाडि सारिरहने मैले आफ्नो कर्तव्य ठानेको छु, ताकि प्रत्येक नेपालीहरूको आफ्नो संस्कृति कम्तीमा विद्यालय सेवा क्षेत्रसम्म नभए पनि हुर्कियोस्। यसो गरिरहँदाखेरि चाहिँ मैले अर्को पनि काम गर्ने अवसर पाएको छु फाल्गुनन्द गाउँपालिकामा। फाल्गुनन्द गाउँपालिकाको वडा नम्बर 6 मा त्यहाँनिर के अरे तामोइक भाषाको एउटा संरक्षण त्यहाँ भयो। किन भन्दाखेरि फाल्गुनन्द गाउँपालिकामा मातृभाषा र के अरे सम्पूर्ण भाषाहरूको शिक्षाको अवस्था अध्ययन गर्न, डिटेल सर्वे गर्न भनेर पालिकाले निर्णय गरेर मलाई काममा अरायो। मैले त्यो काम गरेँ पहिलो चरणमा। दोस्रो चरणमा चाहिँ यसलाई व्यवस्थापन गर्न के गर्न सकिन्छ, कार्यविधि बनाउनु भनेर उहाँले निर्देशन दिनुभयो, मैले त्यो काम गरेँ। त्यतिखेर चाहिँ के अरे यो तामोइक भाषाको पनि एउटा विद्यालय सेवा क्षेत्रमा त्यो चाहिँ वडा नम्बर 6 मा रह्यो। त्यतिखेर त्यहाँको हेडसर लगायत के अरे सम्पूर्ण तामाङ बन्धुहरू मुख्य मुख्य मान्छेहरू आउनु भएर लाउती सर तपाईँ कहिले मर्नुहुन्न भन्नुभयो। होइन, यो कुरा त वडा अध्यक्षलाई दिनुपर्छ र के अरे फाल्गुनन्द गाउँपालिकाको पदाधिकारीज्यूलाई दिनुपर्छ, किनभने उहाँहरूको निर्णय हो। म त के भन्दाखेरि गर भनेर मैले गरेँ भन्दाखेरि होइन तपाईँले तै पनि त विधि त मिलाएर राखिदिनु भयो नि उहाँले भन्नुभयो। लु त्यसलाई राम्रो गरी बुझ्नु भएछ, तपाईँलाई धन्यवाद। मैले त्यसरी भने। हाम्रो अमर कुमार नेम्बाङ खस्नुभयो, म उहाँलाई यहीँ उभिएर आदर गर्छु। अहिले नेपालको इतिहासमा कि त माङसेबुङ गाउँपालिकाले लिम्बू भाषालाई सरकारी कामकाजी भाषा घोषणा गरेर देशमा उज्यालो एउटा बत्तीको टुकी नै बाल्यो, कि त फाल्गुनन्द गाउँपालिकाले के अरे सम्पूर्ण मातृभाषी के अरे जति पनि पठन पाठनमा संलग्न विद्यालयका त्यहाँ चाहिँ आधार चाहिँ 2 वर्षसम्म पठन पाठन भएका विद्यालयहरूलाई चाहिँ के भने फाल्गुनन्द गाउँपालिकाले अध्ययन गरेर त्यसलाई चाहिँ आफूले के अरे जिम्मा लिनेछ। त्यहाँको शिक्षकहरूलाई चाहिँ भाषा पढाउने शिक्षकहरूलाई जहिले पनि हेडमास्टरले र विद्यालय व्यवस्थापन समितिको अध्यक्षले कै के तलब खुवाउने, कहाँबाट स्रोत जुटाउने भन्ने हुन्थ्यो। अब फाल्गुनन्द गाउँपालिकाले स्वत जिम्मा लियो, यो ऐतिहासिक काम भयो। अब अहिले आएर फेरि पनि माङसेबुङले अर्को काम गर्दैछ, त्यो हो यो मुन्दुम निछाम जुन पाठ्यक्रम निर्माण गरेर अगाडि सरेको छ, यसले फेरि एकपटक बत्ती बाल्नेछ। यस्तो यो पवित्र भूमिमा यो काम गर्न पाएकोमा म खुसी प्रकट गरेर अब यस पछाडि भने पाठ्यक्रमकै सन्दर्भमा हामी अगाडि बढ्छौँ। म कार्यक्रम सञ्चालकज्यूलाई नै उहाँले मलाई यो अनुमति दिइसक्नु भएको छ, कार्यक्रम सञ्चालकज्यूलाई धन्यवाद। अब यस पछाडि हामी पाठ्यक्रम कति प्रकार।